के तपाईलाई सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ परेको छ? यदि परेको छ भने यो भिडियो तपाईहरुको लागि नै हो। यो भिडियोमा चाहिँ म तपाईहरुलाई यो कम्पनी कस्तो रहेको छ, दोस्रो बजारमा सुरुमा कतिमा कारोबार होला र कहिलेदेखि कारोबार हुन्छ, डिमेटमा कहिले आउँछ लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यस सोलु हाइड्रो पावर लिमिटेडले टोटल 2 करोड किता सेयर खुलाएको थियो, जसमध्ये 1 करोड किता चाहिँ स्थानीय बासिन्दा यानि कि स्थानीय प्रभावित क्षेत्रको लागि चाहिँ छुट्याएको थियो, जुन भनेको 3 वर्षको लागि लक इन पिरियड हुनेछ। 3 वर्षपछि मात्र त्यो चाहिँ कारोबारमा आउनेछ। र बाँकी रह्यो 1 करोड। 1 करोडबाट पनि पब्लिकको लागि चाहिँ भने 82 लाख किता र त्यसै गरी वैदेशिक तर्फको लागि 10 लाख किता गरेर जम्मा 92 लाख किता चाहिँ भने तत्कालको लागि कारोबारमा आउनेछ। र म्युचुअल फन्डहरूको पनि कारोबार खुल्ने भनेको 3 महिनापछि हो। सो त्यो पनि ख्याल गर्दै गर्नुहोला तपाईहरुलाई आइपिओ परेको छ भने। र यो त भयो अब मार्केटमा कति सप्लाई आउन सक्छ यानि कि कारोबारमा चाहिँ कति रहेको छ भन्ने कुरा। र अब यस कम्पनीको नेटवर्थ इपिएसहरू पनि हेर्नेछौँ। कम्पनीको नेटवर्थ पर सेयर भनेको 2080-81मा 100.21 रुपियाँ रहेको थियो र यसैको आधारमा चाहिँ ओपनिङ प्राइस रेन्ज तोकिनेछ। यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 100.21 देखि लिएर 300.63को बिचमा चाहिँ ओपनिङ प्राइस रेन्ज हुनेछ जब यो नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँछ त्यसपछि। र म्याक्सिमम आइपिओहरूको ओपनिङ रेन्ज भनेको म्याक्सिमम प्राइस रेन्जबाट हुने गर्छ, त्यसैले यसको पनि 300तिर ओपनिङ हुनसक्छ। त्यसैले सुरुमै तपाईँहरूको 1000 रुपियाँको लगानी 3000 चाहिँ हुनेछ ओपनिङ हुँदाखेरि र त्यसपछि बढ्दै गएर अब त्यसपछिको फाइदा भनेको त्यति बेला नै थाहा हुनेछ, कतिसम्म पुग्छ भनेर चाहिँ अहिले नै चाहिँ भन्न सकिँदैन। म तपाईँहरूलाई यसको बारेमा थप अपडेटहरू पनि दिँदै जाने नै छु। यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले चाहिँ हाइड्रो पावर सेक्टरको भनेको आइपिओबाट खुलेर त्यही 400-500, 500-600, धेरै भनेको 700-800सम्म पुगेको देख्न सकिन्छ। त्यसैले यसको पनि तपाईँहरूले त्यति नै एक्सपेक्ट गर्नुहोला। र अब प्रति सेयर आम्दानी एक कितामा कति आम्दानी छ भन्दाखेरि 2080-81को रिपोर्ट अनुसारले चाहिँ एक किता बराबर प्रति सेयर आम्दानी यानि कि इपिएस चाहिँ 0.23 रुपियाँ रहेको थियो। र फ्युचर प्रोजेक्सनहरू पनि गरिएको छ, जसमा चाहिँ 2084-85सम्म आइसक्दाखेरि नेटवर्थ भनेको 163.27को हुने भनेर भनिएको छ र त्यसै गरी इपिएस भनेको 13.08 रुपियाँ हुने भनेर राखिएको छ। र जसलाई आइपिओ परेको छ, आइपिओ पर्नेहरूको डिमेट खातामा अब ट्रान्सफर हुनेछ र ट्रान्सफर हुनुको लागि चाहिँ आइपिओको बाँडफाँड भइसकेको 20 देखि 25 दिन समय लाग्ने गरेको छ। त्यसैले अब 10 दिन त भइसकेको छ बाँडफाँड भइसकेको, अब 10-15 दिनमा चाहिँ डिमेटमा ट्रान्सफर हुनेछ र त्यसपछि मेरो सेयरमा तपाईँहरूको देखाउनेछ। र डिमेटमा आइसकेपछि त्यसपछि फेरि नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ र अनि मात्रै चाहिँ कारोबार सुरु हुनेछ। जुन दिन नेप्सेमा लिस्टिङ हुन्छ त्यसको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। र डिमेटमा कुन दिन आउँछ र नेप्सेमा कहिले लिस्टिङ हुन्छ त्यसको बारेमा त म तपाईँहरूलाई आउँदो दिनहरूमा अपडेटहरू दिने नै छु। र यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।